दर्शकबिन नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी। प्रधानमन्त्रीलाई मेयर बालेन शाहको शब्दबाण, अन्य देशहरूले नेपाललाई भिखारी भनेको दाबी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि डिभी लटरी चिट्ठा बन्द गर्न ठाडो चेतावनी। काठमाडौँका चोक चोकमा जब सेन्टर, बेरोजगार युवा ठग्न सफल, सरकारले आँखा चिम्लिँदा मिनेट मिनेटमा ठगिँदैछन् युवा। लेबनान विरुद्धको सङ्घर्षपूर्ण जितले नेपाली टिम एक खेल अगावै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश। लेबनान र किर्गिस्तान प्रतियोगिताबाट बाहिरिए। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
तिम्रो अमेरिका भन्दा हाम्रो नेपाल राम्रो छ भन्ने महसुस गराएकोमा धन्यवाद भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल फेसबुक मार्फत ठाडो चेतावनी दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार दिन आग्रह गरेका छन्। विदेशी राष्ट्रहरूले लगातार हेप्ने गरेको सन्दर्भ उल्लेख गर्दै उनले आफूहरूलाई मेयर हो भन्ने बिर्सेर एक नेपालीको आधारमा बाँच्ने वातावरण बनाउन आग्रह गरेका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेरो भन्ने बिर्सेर नेपाली भएर बाँच्ने आधार त दिनुस् भन्दै कडा कटाक्ष हानेका छन्। यस्तै मेयर बालेन शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी पनि गरेका छन्। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डिभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिर श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप लगाएका हुन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईले हामीलाई हाम्रो देश तपाईको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनको दाबी छ। उनले अमेरिकाका नागरिकलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गरिदिनु पर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव समेत दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्तिको अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क समेत गरिरहेका छन्। यसअघि दोस्रो कार्यकालका लागि राष्ट्रपतिको कार्यभार सम्हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको संघीयता सहायताको सहयोग ठगी भएको बताएका थिए भने एमसीसी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका सहयोगदेखि युएसआइडी सम्मका सबै सहयोग 90 दिनका लागि स्थगित गरिसकेका छन्। यस कारणले नेपालमा मात्रै नभई अमेरिकाले सहयोग गर्ने विश्वका धेरै मुलुकहरूमा मानवीय कार्यमा ठूलो अवरोध आउने आकलन गरिएको छ। के तपाई काठमाडौँमा जब सेन्टरलाई विश्वास गरेर धाउँदै हुनुहुन्छ? यदि छ भने अब सावधान हुने बेला आएको छ है। रोजगारीको अभाव र गरिबीका कारण नेपालमा बेरोजगारीको समस्या दिनहुँदिन डरलाग्दो बन्दै आएको छ। न त औपचारिक क्षेत्रमा रोजगारी पाइन्छ, न त योग्यता अनुसार अवसर नै पाइन्छ। हो, अहिले हाल युवाहरू यस्तै समस्याले घेरिरहेका छन्। हो, यही विषयलाई सरकारले चासो दिन्छ कि दिँदैन भन्ने विषयमा सबै युवाहरू अन्यलमा पनि परिरहेका छन्। यही समस्याको खाडलमा ठगीको बल्छी थापेर ठगहरूले युवा लुट्दै आइरहेका छन्। रोजगारी दिने बहानामा दशकौंदेखि काठमाडौँ लगायतका सहरमा चलेको ठगी धन्दा निरन्तर चल्दै आइरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले तयार पारेको नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 को प्रतिवेदनमा उल्लेख भए अनुसार नेपालमा बेरोजगारी दर कम्तीमा 12.6% रहेको छ भने 15 देखि 24 वर्ष उमेर समूहका युवा बेरोजगारी दर 22.7% भन्दा बढी नै रहेको छ। ठगी नै गर्ने उद्देश्यले खोलिएका जब सेन्टरहरूले यही उमेर समूहका युवालाई नै ठगीको पासोमा पार्ने गरेका छन्। यस्तो ठगीका अखडा हुन् काठमाडौँ लगायतका सहरका चोक चोकमा खोलिएका तथाकथित जब सेन्टरले बेरोजगारीको फाइदा उठाउँदै आइरहेका छन्। यस्ता ठगी अखडाले कैयौं युवालाई बर्बाद पारेका छन्। रोजगारी दिने र खोजिदिने आश्वासन दिएर चर्को शुल्क लिई फर्म भर्न लगाउने, शैक्षिक कागजपत्र नै कब्जा गरी बेरोजगार युवासँग बार्गेनिङ गर्ने र रकम लिएर बेपत्ता हुने सम्मका हरकत गर्दै आएका जब सेन्टर सञ्चालकहरूबाट हुने गरेको पाइएको छ। पहिले पहिले सहरको सडक वारपारका पर्खाल र बिजुलीको पोलमा पोस्टर टाँसेर युवा ठग्ने विज्ञापन गर्ने जब सेन्टरवालाहरू पछिल्लो समय विद्युतीय सामाजिक सञ्जालमा सक्रिय छन्। हात हातमा स्मार्टफोन बोकेका युवाहरू आबद्ध हुने टिकटक र फेसबुक जस्ता सञ्जालमा विज्ञापन राख्ने, आकर्षक पारिश्रमिक दिने र जागिर खोजिदिने प्रलोभन देखाउँदै यस्ता व्यक्ति र समूहहरूले युवाहरूलाई ठग्ने गरेका छन्। सहरहरूमा विस्तार हुँदै गरेको यो चेनले सयौं युवालाई रोजगारी दिइरहेकाले ठगहरूले यही कम्पनीको नाम बजाउँदै युवाहरूलाई ठगीको पासो थापेका हुन्। फेक अकाउन्ट खोलिएको सो अकाउन्टबाट महिला संख्या यति, पुरुष संख्या यति, तुरुन्त आवश्यकता परेको हुनाले चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला जस्ता प्रचार भइरहेको पाइएको छ। उक्त एकाउन्टबाट प्रचार गरिएको ठगीको जालोमा हालसम्म कैयौं मानिस फसिसकेका छन्, जुन तथ्य ठगिँदै गरेकोमा धेरैलाई थाहा छैन। हो, यही विषयलाई सरकारले कहिलेसम्म नदेखेझै गर्ने, यस्ता ठगीहरूलाई कारबाही गर्ने कि नगर्ने यस विषयमा सरकारले चासो राखिदियोस् भन्ने सबैको अपेक्षा रहेको छ। अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा लेबनानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको छ। हिजो बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा नेपालले लेबनानलाई 1 गोलले पराजित गरेको हो। नेपालका लागि सावित्रा भण्डारी साम्बाले निर्णायक गोल गरेकी थिइन्। खेलको 42औं मिनेटमा साम्बाले प्रहार गरेको बल विपक्षी खेलाडीको खुट्टामा लागेर गोलमा परिणत भएको थियो। नेपालले यसअघि किर्गिस्तानलाई 1 गोलले हराएको थियो। त्यस्तै म्यानमार पनि फाइनलमा प्रवेश गरेको छ। किर्गिस्तानलाई 5 गोलले हराउँदै म्यानमारले फाइनल सुनिश्चित गरेको हो। दुवै टिम एक खेल अगावै फाइनलमा प्रवेश गरेका हुन्। सावित्रा भण्डारीले अहिलेसम्म नेपालका लागि 56 गोल गरेकी छन्। त्यसमध्ये लेबनान विरुद्ध सम्भव गोल सबैभन्दा भाग्यमानी रहेको छ। त्यही गोलमा सम्भव भएको जित भने राहत दिने खालको रहेको थियो। यस्तै फोर नेसन्स कप फुटबलमा बिहिबार दशरथ रङ्गशालामा दुई खेल भएका थिए। दुवैको नतिजा अपेक्षित जस्तै रह्यो, जहाँ म्यानमारको किर्गिस्तानलाई सजिलै 5 गोलले हरायो भने नेपालले लेबनानलाई हराउन सङ्घर्ष गर्नु पर्यो। तर यो जित आफैमा कति महत्त्व रह्यो भने दुवै टिम फाइनलमा पुगेका छन्। यस्तोमा लेबनान र किर्गिस्तान भने प्रतियोगिताबाट बाहिरिएका छन्। अब लिगको अन्तिम दिन दुवै टिमले प्रतिष्ठाका लागि खेल्नेछ। दुवै टिम लगातार दोस्रो हारपछि अङ्कविहीन रहेको छ। यस्तै म्यानमार र नेपालले भने शीर्ष स्थान ओगट्नका लागि खेल्नेछन्। यो फाइनल अगाडि एकले अर्को टिमलाई बुझ्ने अवसर हुनेछ। त्यसैले यो खेल उपाधि भिडन्तको रिहर्सल हुनेछ। दुवै टिमको समान 6 अङ्क छ। यस्तै गोल अन्तरले म्यानमार अगाडि छ भने तर नेपाल सामु त्यसलाई उल्टाउन अवसर हुनेछ। जितपछि नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले साँच्चै राहत महसुस भएको बताएका छन्। यस्तै उनको तर्क थियो, आजको खेल बराबरीमा टुङ्गिएको भए वा हारेको भए फाइनल पुग्ने समीकरण अरू नै हुन्थ्यो। नेपाली फुटबलका लागि जित सधैँ महत्त्वपूर्ण र आवश्यक हुन्छ। हामीले त्यसैलाई आत्मसम्मान गर्न सक्यौं। हामी फाइनल पुगेको र अन्तिम लिग चरणको खेलाडी दुई टिमले आराम पाएको उनले बताएका छन्। यस्तै उनले लेबनानी टिमको प्रशंसा पनि गरेका छन्। प्रशिक्षक तामाङले भने लेबनान दुखी टिम हो, उनीहरू आज राम्रो खेले, त्यसैले हामीलाई गाह्रो भयो। हामीले पाएका अवसरमा गोल गर्न सकेनौँ। लेबनान विरुद्धको जितमा त्यसको आवश्यकता महसुस गर्यो। यो साँच्चै यस्तो जित रहेको तामाङले बताएका छन्। त्यसले टिममा रहेका कमी कमजोरी लुकाउने र छोप्ने काम गरेको छ। लेबनान विरुद्धको नेपालको आक्रमण मात्र फितलो रहेन, रक्षा पंक्तिमा पनि उत्तिकै समस्या देखिएको उनको भनाइ छ।